सही विषयवस्तु प्रकाश सपुतलाई त म फेरि पनि अब पूजा गर्छु, पूजा गर्छु, त्यति राम्रो कन्सेप्ट कहाँबाट ल्याऊ भाइ भनेर।
पूजा गर्नुहुन्छ।
त्यो जो जो यस्तै धन्दामा लागेको छन् तिनीहरूले विरोध गर्यो होला क्या, ला हाम्रो त पोल खोलिदियो भनेर के, ला हाम्रो आइफोनको पोल खोलिदियो, ला हाम्रो के अरे गहनाहरूको पोल खोलिदियो, ला हाम्रो सुनबुढाहरूको पोल खोलिदियो। फर्केर ब्याग देखाएर खालि ब्याग सो गर्छन् क्या, ब्याग त्यो के टाइपको त्यो भिडियो मलाई अचम्म पर्छ भने मेरो ब्याग यति ठुलो छ भनेर देखायो कि त्यो भाउ गर्नलाई हो क्या, त्यो रेट बढाउनलाई। मैले ल्याएका केटीहरू, मैले फिल्म खेलाएका केटीहरू होइन, अहिले काठमाडौँमा करोडौँको घरमा बस्छन्, गाउँबाट चप्पल पड्काएर आएको मान्छेहरू। मलाई यस्ता केटीहरूले मलाई डिप्रेसनमा पुऱ्याएको छन्, पहिला झन्डै आत्महत्या गरेको थिएँ यार।
यति
प्रकाश सपुत मभन्दा जुनियर हो, मेरो भाइ हो होइन। प्रकाश सपुतलाई होइन हात जोडेर धन्यवाद दिन चाहन्छु, यति राम्रो गीत बनाइदिनु भएको। कसम मैले ढाँटेन, म रुवाएको भने त्यो गीत हेरेर म आफूलाई परेको छ नि। मैले फिल्म खेलाएका मान्छेहरू त्यस्तो छन्, गाउँबाट चप्पल पड्काएर आएका मान्छे केटीहरू अहिले होइन करोडौँको गाडी चढ्छन्, करोडौँको घर काठमाडौँमा बनाएका छन्। म 150वटा फिल्म खेलेका मान्छे अहिलेसम्म बाबु घरमा बसिरहेको छु। समाजमा भएको कुरा देखाउन नपाउने एउटा फिल्ममा अथवा गीतमा ए जसले मुद्दा हालेको छ यी सबै बगम फुसे, काम नपाएका टप्पर टुइयाहरूले हाले होला, बगम फुसीहरू घटिया मान्छेहरूले गर्ने हो क्या यो। यति राम्रो चिजलाई यदि विरोध गर्छौ भने होइन, यी सबै यस्ता विरोध गर्नेहरू होइन राति राति सनी लियोनीको भिडियो हेरेर बस्छन्।
सबै
भने मतलब एउटा नारी छटपटिरहेछ भनेर साङ्लोलाई त्यो उत्तानो पारेर त्यो छटपटाएको त्यो एकदम त्यो त एउटा कलाको एउटा सुन्दर प्रस्तुति हो, एउटा डाइरेक्टरको खुबी भन्छु म त्यसलाई। यो कैयौँ सुपरहिट फिल्महरूलाई समेत यो गीतले एउटा गीतले जितेको छ।
हामीसँग जयकिशन दाई हुनुहुन्छ र पछिल्लो समय प्रकाश सपुतको गीत आइसकेपछि विवाद आइरहेको छ। यही विषयमा हामी कुराकानी गर्दैछौँ। सबैभन्दा सुरुमा म दाईलाई स्वागत गर्छु। स्वागत छ दाई।
धन्यवाद, नमस्ते।
पछिल्लो समय प्रकाश सपुतको गीत आयो सकम्बरी, हेर्नु भएको छ कि छैन?
मैले हेरेँ एकचोटि मात्र होइन, मैले पटक पटक हेरेँ, मलाई साह्रै मन पऱ्यो।
विशेष गरी के कुरा मन पर्यो?
त्यसको पहिलो कुरो गीत सङ्गीत नै मन राम्रो छ र सबै त्योभन्दा नि अझ राम्रो होइन त्यसको फिल्माङ्कन, त्यसको कथावस्तु मलाई साह्रै मन पऱ्यो, एकदम मन छोयो मेरो चाहिँ।
यो गीत आइसके पछाडि अहिले निकै विवाद पनि भइरहेको छ यो गीतको दृश्यहरूलाई लिएर।
किन के विवाद भएर यति राम्रो गीत छ यार।
जस्तो दृश्यमा देखाइएका केही सिनहरूले चाहिँ नारीहरूको अपमान गरेको छ, कलाकारको अपमान गरेको छ, महिला कलाकारहरूको भनेर जुन विरोध आइरहेछ नि, विशेष गरी दर्शक श्रोता भन्दा पनि
मतलब कस्तो नारीलाई त्यहाँ त्यो गीतमा कुन चाहिँ ठाउँमा ऊ देखाएको छ, जस्तै एउटा कथावस्तु हो होइन, एउटा फिल्म होस् अथवा गीत होस् होइन, कथामा कोहीलाई भिलेन देखाइन्छ, कोहीलाई हिरो देखाइन्छ होइन। कुनै भिलेन पात्र देखायो भने त्यो भिलेन पात्रको यदि कुनैको नाम विनोद छ भने त्यो विनोद मान्छे नाम गरेका मान्छेले सबले मुद्दा हाल्ने हो र भने त्यो एउटा कथावस्तुमा होइन यस्तो यस्तो भयो भनेर त्यो एउटा जो गाउँबाट आएको केटी पछि काठमाडौँ आएर होइन उसले म रेस्टुरेन्टमा काम गर्छ, त्यसपछि पैसा कमाउँदै जान्छ, आइफोन किन्छ, गरगहना किन्ने एउटा सुनबुढाहरू भेट्छ होइन। यो काठमाडौँमा नेपालमा चलिआएकै कुरा हो त, सबै नारी त्यस्तो छैन, तर यस्तो चलिरहेको छ भन्ने एउटा समसामयिक विषयवस्तुमा हाम्रो निर्देशक गायक मात्र होइन, यो गीतको निर्देशक उहाँ नै हुनुहुँदो रहेछ, हाम्रो गायक प्रकाश सपुतजी होइन। प्रकाश सपुत एउटा राम्रो गायक मात्रै भन्ठान्थे होइन, राम्रो कलाकार पनि हुनुहुँदो रहेछ, राम्रो डाइरेक्टर पनि हुनुहुँदो रहेछ भन्ने होइन यो गीतले स्पष्ट पारिदिएको छैन। यो कैयौँ सुपरहिट फिल्महरूलाई समेत यो गीतले एउटा गीतले जितेको छ।
तपाईँले यति सपोर्ट गरिरहँदाखेरि अनि यसमा चाहिँ विरोध चाहिँ किन भएको त?
विरोध नेपालमा काम छैनन् होइन, भाइरल हुनको लागि अनेक गर्छन्। योभन्दा अगाडि पनि प्रकाश सपुतकै एउटा गीतमा त्यो के अरे पिर गीतमा नि त्यस्तै भयो, उहाँले त्यत्रो करोडौँ भ्युज गएपछि उहाँले हटाउनु परेको थियो गीत होइन। प्रकाश सपुतलाई किन यस्तो पेल्या हो, किन यस्तो लहट्या हो, जुन अहिले राजनीतिमा रवि लामिछानेलाई लहट्या भने जस्तै सबै मिलेर अहिले यो साङ्गीतिक क्षेत्रमा चाहिँ होइन प्रकाश सपुतलाई लहटिरहेको छ क्या। यति राम्रो गीत होइन, यत्रो राम्रो प्रेजेन्टेसन दिइरहेछ भने होइन इन्जोय गर्ने हो भने मलाई त कसम मन छोयो, कैयौँ ठाउँमा त मलाई रुनु मन लाग्यो। यो भइरहेको कुरो हो क्या, गाउँबाट चप्पल पड्काउँदै आउँछन् काठमाडौँ। मैले देखाएको छु, मैले चिनेका मान्छेहरू छन्, मैले फिल्म खेलाएका मान्छेहरू त्यस्तो छन्, गाउँबाट चप्पल पड्काएर आएका मान्छे केटीहरू अहिले होइन करोडौँको गाडी चढ्छन्, करोडौँको घर काठमाडौँमा बनाएका छन्। म 150वटा फिल्म खेलेका मान्छे अहिलेसम्म बाबु घरमा बसिरहेको छु। छ त यो भइरहेछ त। प्रकाश सपुतलाई के दोष? समाजमा भएको कुरा देखाउन नपाउने एउटा फिल्ममा अथवा गीतमा जसले मुद्दा हालेको छ यी सबै बगम बुझे काम नपाएका टप्पर टुङ्गियाहरूले हाले होला, खै मलाई चाहिँ थाहा छैन कसले हाल्यो भनेर।
जस्तो तपाईँले भन्नुभयो यो यस्तो भइरहेको म दर्शी पनि हो भन्नुभयो होइन, भनेपछि यो रियल घटना भइरहेको छ यो कलाकारिता क्षेत्रमा।
हो नि हो, कैयौँ चिजहरू भइरहेको घटना पनि बन्छ, घटनामा पनि बन्छ फिल्महरू होइन, कुनै काल्पनिक पनि बन्छ, कुनै ऐतिहासिक रूपमा बन्ला, कोही धार्मिक रूपमा बन्ला होइन। आफ्नो एउटा कथावस्तुको एउटा प्याटर्न हुन्छ नि त। अब के कोही केटालाई भिलेनै देखाउनु नआउने, कोही केटीलाई भिलेनै देखाउनु नआउने भन्ने छैन नि। यो गीतमा त केटीहरूलाई जुन त्यो मुख्य पात्र नायिका हुनुहुन्छ उहाँले, खै नाम के हो थाहा छैन मलाई होइन, उहाँले राम्रो अभिनय गर्नुभएको छ। लास्टमा भन्नुभएको छ नि त मलाई यो समाजले यस्तो बिग्रिन बाध्य गरायो भनेर। हाम्रो सुनिल थापा दाइले गरेको क्यारेक्टर समाजको एउटा प्रतिनिधि पात्र हो नि त। त्यस्ता बुढाहरू धेरै छन् नि। अहिले आजकल केटीहरूले यङ तपाईँ हामीलाई हेर्दैन, यस्तै सुन बुढाहरू धन बुढाहरूलाई हेर्छन्, सुगर ड्याडी के के भन्छ क्यारे नि होइन। यो चलिआएको कुरो हो, सही हो। प्रकाश सपुत एकदम डबल थम्स अप।
जस्तो अब यो गीत त हटाउनुपर्छ भन्ने पनि माग छ नि त, यो गीतको दृश्यहरूलाई हटाउनुपर्छ नत्र चाहिँ कारवाही हुन्छ भन्ने खालका मागहरू कलाकारले नै पनि गरिरहनु भएको छ।
खै कसले खै कुन चाहिँ कलाकारले भनेर गरे हो, म भए चाहिँ यत्रो नै हटाउँदैन थिएँ। अब प्रकाश सपुतलाई पहिला पनि हटाउनु लागेको थियो पिर भन्ने गीत होइन, म भए चाहिँ हटाउँदैन थिएँ।
विशेष गरी प्रकाश सपुतले भिडियोहरू बनाउँदाखेरि अलिक यौनका विषयहरूलाई चाहिँ ज्यादा उजागर गरे भनेर पनि विरोध गर्नुहुन्छ त।
यसमा यौन के नै छ यार, खासै के छ ल भन्नुहोस् त।
जस्तो बेड सिनहरू भयो होइन,
बेडसिन हल्का त्यो के बेडसिन हुन्छ त फिल्ममा, बेडसिन हुँदैन?
अलिकति प्रकाश सपुतलाई चाहिँ यौन बेच्छु भनेर पनि आरोप लाउँछन् कि यौनका विषयवस्तु छ।
छैन हो, छैन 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 छैन। त्यसमा एउटा सिम्बोलिक रूपमा जस्तै एउटा बेडसिन भन्नुभयो, प्रकाश सपुत र त्यो नायिकाको एउटा सँगै ओछ्यानमा सुतेको दृश्य पनि देखाएको छ, सानो झलक्क। त्यो मलाई जहाँसम्म लाग्छ 2 सेकेन्ड 3 सेकेन्ड नै छैन होला। उहाँहरूले एउटा त सिम्बोलिक रूपमा साङ्लो छटपटिरहेको एउटा सिम्बोलिक पार्ट राख्नु भएको छ।
त्यो साङ्लो के होला त्यो, त्यसले प्रस्तुत गर्न खोजेको विषय?
भने मतलब एउटा नारी छटपटिरहेछ भनेर साङ्लोलाई त्यो उत्तानो पारेर त्यो छटपटाएको त्यो एकदम त्यो त एउटा कलाको एउटा सुन्दर प्रस्तुति हो, एउटा डाइरेक्टरको खुबी भन्छु म त्यसलाई। अरू डाइरेक्टर भए त्यहाँ होइन पुरै त्यो अर्धनग्न रूपमा मिनी ब्लू फिल्म बनाउँथ्यो होला। प्रकाश सपुतलाई धन्यवाद दिनुपर्छ, उसले जम्मा 2 सेकेन्ड त्यही पनि ठ्याक्क अलिकति नजिक गएको देखाएको छ, केटीको आँखाबाट आँसु तरक्क झारेको देखाएको छ, साङ्लो छटपटेको देखाएको छ। एकदम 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 सुन्दर प्रस्तुति हो यो।
तर भन्नेले त कतिले त भन्छन् नि यो
भन्ने यो काम नपाएका बकुम फसे बकुम के भन्छ त्यसलाई, बकम फुसीहरू घटिया मान्छेहरूले गर्ने हो क्या यो। यति राम्रो चिजलाई यदि विरोध गर्छौ भने होइन, यी सबै यस्ता विरोध गर्नेहरू होइन राति राति सनी लियोनीको भिडियो हेरेर बस्छन्, चुतियाहरू घटियाहरू।
सबै जस्तो यसले चाहिँ अलिक
सनी लियोनीहरूको घोपाजी भिडियो हेर्छन्, उपाजी भिडियोहरू हेर्छन्, सब हामीलाई थाहा छ।
महिला कलाकारहरूको चाहिँ अलिकति यो क्यारेक्टरमा औँला उठायो भन्छन्।
छैन हो, महिला कलाकार एउटा कलाकारको रूपमा देखाएको छ, एउटा प्रतिनिधि पात्र हो नि त। सबै कलाकार सबै मोडलहरू यस्तो हुन्छ भनेर प्रकाश सपुतले देखाएको छैन नि त। एउटा जुन त्यो मोडल छ उसले त्यसो गर्यो, त्यस्ता मोडल छैन नेपालमा, त्यस्ता नायिकाहरू छैन नेपालमा। मैले भनिरहेँ त, मैले ल्याएका केटीहरू, मैले फिल्म खेलाएका केटीहरू होइन अहिले काठमाडौँमा करोडौँको घरमा बस्छन्, गाउँबाट चप्पल पड्काएर आएको मान्छेहरू। भन्दैछु त म त्यो फिल्मको निर्माता, त्यो फिल्मको निर्देशक, म त्यो फिल्मको कलाकार। त्यति मात्र होइन, मैले 150वटा फिल्म खेलिसकेँ। 150वटा फिल्म खेल्दाखेरि अहिलेसम्म फिल्म खेला पैसाले मैले एउटा साइकल किन्न सकेको छैन। तर यहाँ एउटा दुईवटा फिल्म खेल्छन्, एउटा दुईवटा गीतमा मोडलिङ गर्छन्, उनीहरूको काठमाडौँको घर कहाँबाट आयो, करोडौँको गाडी कहाँबाट आयो? आइफोन, 3 आँखे आइफोन भन्छ नि सबले, 3 आँखे आइफोन। ओ मेरो आइफोन यहाँ छ, मोबाइल टिभी किन्ने। म 150वटा फिल्म खेला मान्छे आइफोन किन्न सकेको छैन। मैले जानकी बस्नेतलाई आइफोन गिफ्ट गर्नलाई होइन मलाई कति पैसा जम्मा गर्नु पऱ्यो मलाई थाहा छ। तर यहाँ होइन एउटा गीत गर्न पाएको छैन, दुईवटा गीत गर्न पाएको छैन, आमामामामामा भनिहाल्ने चप्पल पड्काएर आउँछन् आइफोन हामीलाई देखाएर। त्यो टिकटक बनाउँदाखेरि होइन अगाडि ट्याक्क भिडियो त त्यो के अरे टिकटक पनि त मोबाइलले खिच्ने होला नि त, अर्को मोबाइलले खिच्छ, आइफोन यहाँ देखाएर बसिरहन्छ जो पनि यहाँ गरेर होइन, यहाँ के अरे आधा आधा के भन्छ, आधा नाम नआउनु आधा यो देखाएर। अनि फेरि टिकटक नि कस्तो थाहा छ, त्यो अगाडि आइफोन होइन, अनि अधिकांश केटीहरूको टिकटक के थाहा छ, फर्केर ब्याग देखाएर खालि ब्याग सो गर्छन् क्या ब्याग। त्यो के टाइपको त्यो भिडियो मलाई अचम्म पर्छ भने मेरो ब्याग यति ठुलो छ भनेर देखायो कि त्यो भाउ गर्नलाई हो क्या, त्यो रेट बढाउनलाई। त्यो अनि पुरा सपुतले बनाउनु नपाउनु, म पनि बनाउँदैछु अब आउने फिल्ममा।
ए अब प्रकाश सपुतकै जस्तो थिममा तपाईँ पनि बनाउने
थिममा होइन, प्रकाश सपुतको कसले चोर्छ र? एकदम प्रकाश सपुतको एकदम राम्रो प्रस्तुति। अहिले मैले बनाउनु लागेको धुम 5 को स्टोरी सुन्यो भने मान्छे बोलाउँछ, त्यसो भए मुद्दा हाल्नलाई रेडी भएर बसेको हुन्छ।
भन्छन् नि कतिपयले फिल्ममा चित्र त्यस्तो दृश्यहरू देखाउँदा नलगाउने, विरोध नगर्ने, तर प्रकाश सपुतकै गीतलाई चाहिँ किन यति धेरै खेप?
मैले हो मैले भने नि त्यही हो, यस्तो चिज फिल्महरूमा धेरै चिजमा आउँछ, चाहे नेपाली फिल्ममा कमै आउँछ, विदेशी बलिउडका फिल्महरू, हलिउडका फिल्महरू, साउथ इन्डियन फिल्महरू सबैमा हुन्छ त, होइन?
तर कतिले यसो पनि भन्छन् कि दाइ, जस्तो प्रकाश सपुतको दर्शक श्रोताले अत्याधिक मन पराउनु भयो, तर कलाकारहरूले नै चाहिँ कलाकारको किन खेदो खनेको भन्छन्?
कोही कलाकारले खेदो खरे छैन। म त मनी कलाकारै हुँ, म कलाकार पनि हुँ, निर्माता पनि हुँ, निर्देशक पनि हुँ, लेखक पनि हुँ, म नृत्य निर्देशक पनि हुँ, म द्वन्द्व निर्देशक पनि हुँ। नेपाली फिल्ममा 26 विधामा एक्लै काम गर्ने मान्छे हुँ। खै मैले त गरेको छैन। मैले कुनै पनि चलेका, नाम चलेका, अनुहार चिनेका कलाकारहरूले विरोध गरेर त कसैले पनि देखाएन मैले। न कुनै नायिका, न कुनै नायक, न कुनै निर्माता, कुनै न निर्देशक, त्यो जो जो यस्तै धन्दामा लागेका छन् तिनीहरूले विरोध गर्यो होला क्या, ला हाम्रो त पोल खोलिदियो भनेर के, ला हाम्रो आइफोनको पोल खोलिदियो, ला हाम्रो के अरे गहनाहरूको पोल खोलिदियो, ला हाम्रो सुनबुढाहरूको पोल खोलिदियो, हो त पोल खोलिदियो भनेर।
यो लाले बिगार्यो होइन।
हो त चोरको खुट्टा काट भने चोरले खुट्टा तान्छ भन्छ नि त। यी हनुमन्तेहरू, यी यतिखेर चप्पल पड्काउने मान्छेहरू, हामी काठमाडौँमै घर भएको मान्छे, बाउको घर हो, मेरो त घर होइन है, बाउकै घरमा बसिरहेको छु।
जस्तो
एउटा तला थपौँ भन्न सकेको छैन। बाउले किन्दा गाडीमा, ए पछाडि गाडी छ मेरो,
यो कलाकारले चाहिँ अब विशेष गरी
होइन तल छ गाडी, तर ए पुरानो गाडी थोत्रो गाडीमा हिँडिरहेको छौँ हामी।
कलाकारले भनेको समाजको ऐना देखाउने, जस्तो समाजमा छ,
हो त हामी यस्तो कलाकार हुनु पऱ्यो, हामी समाजको ऐना देखाउँछौँ। यदि अन्याय कसैलाई पर्छ भने जयकिशन बस्नेत जहिले नि अगाडि फ्रन्टमा आएर बोल्छ, चाहे पल्सा होस्, चाहे खेलाडी सन्दीप लामिछाने होस्, चाहे राजेश हमाल होस्, चाहे जोसुकै होस्, चाहे रवि लामिछाने होस्।
अनि समाजकै कुरालाई बाहिर उतार्दा चाहिँ किन विरोध भयो त?
त्यही त भने त्यो काम नभएका यो बकम भुसेहरू भनिहाल्यो नि, काम नभएका त्यो गरे चाहिँ कसले मलाई नाम भन्नु त, म तिनीहरूसँग कुरा गर्छु।
तपाईँ के भन्नुहुन्छ जसले
प्रकाश सपुत आउनै पर्दैन, जयकिशन बस्नेत कुरा गर्छ।
भनेपछि उहाँहरूसँग तपाईँ टक्कर गर्न, टक्कर लिन तयार,
टक्कर भने होइन, एउटा के भन्छ बहस गर्न म तयार छु।
बहस गर्न
त्यो गीतमा कहाँनिर चाहिँ नारीहरूलाई गिरायो अथवा पुरुषहरूलाई गिरायो अथवा त्यहाँ सिर्फ एउटा के भने एउटा समाजमा भएको एउटा चरित्रहरूलाई उजागर गरिदिएको छ कि एउटा गलत चिजहरूलाई। यसमा त प्रकाश सपुतलाई हात जोडेर धन्यवाद दिनुपर्छ।
यति राम्रो
प्रकाश सपुत मभन्दा जुनियर हो, मेरो भाइ हो होइन, प्रकाश सपुतलाई होइन हात जोडेर धन्यवाद दिन चाहन्छु, यति राम्रो गीत बनाइदिनु भएको। कसम मैले ढाँटेन, म रुवाएको भने त्यो गीत हेरेर म आफूलाई परेको छ नि।
रुनुभयो तपाईँ
मलाई यस्ता केटीहरूले मलाई डिप्रेसनमा पुऱ्याएको छन्, पहिला झन्डै आत्महत्या गरेको थिएँ यार।
यस्तै कारणले।
हो त भनिहालेँ, चप्पल पड्काउने सालाहरू होइन, अलिकति पैसा कमाउनु थालेपछि होइन मलाई अनेक भनेर होइन के के भनेको छन् मलाई थाहा छ क्या। कुनै दिन तिनीहरूलाई जित्ने ठाउँमा म पनि पुग्छु, पुग्नु त अहिले पनि पुगिरहेको छु। तिनीहरूसँग धन होला, मन जयकिशन बस्ने छ सँग छ र दर्शकहरूको माया मसँग छ क्या। पैसाले मात्र हुँदैन कि इज्जत चाहिन्छ, इज्जत
कलाकारिता क्षेत्रमा यस्तो व्यथिति छैन भन्नेहरूलाई तपाईँ भनेर देखाउन सक्नुहुन्छ, प्रमाण छ।
छ छ छ छ छ सबै होइन। राम्रा कलाकारहरू जति पनि फिल्म मात्र खेल्ने कलाकारहरू हुन्छ नि, उहाँहरू सबै इज्जतमा बस्नु भएको छ। जुन यी छन् नि, जुन यो सुनबुढा खोजेर हिँड्ने, मैले तिनीहरूलाई भन्दैछु, केही मान्छेहरू छन्, सबै होइन। साला चारवटा फिल्म खेले हुँदैनन्, काठमाडौँमा घर बङ्गला, घर पनि होइन बङ्गला के बङ्गला एउटा हो र चारवटा पाँचवटा कहाँबाट आयो पैसा त्यो? अहिलेका भ्रष्टाचारी नेताहरूलाई टप्छन् यिनीहरूले। भ्रष्टाचारी नेताहरूको अकुत सम्पत्ति हुन्छ नि, त्यस्तै चन्दाका धन्दा गर्नेहरूको अकुत सम्पत्ति हुन्छ नि, 10 ठाउँमा घर हुन्छ नि विभिन्न ठाउँमा नाममा, यिनीहरूलाई टप्छन् यस्ता मान्छेहरूले। त्यो सुनबुढा भनेको को थाहा छ? भ्रष्टाचारी हो त्यो प्रकाश सपुतले देखाएको होइन, यी त्यो सबै काला बजारियाहरू नेताहरू पनि देखाएको छ नि त्यहाँ, व्यवसायीहरू काला बजारियाहरू, यिनीहरूले नारीको शोषण गरेको छ भनेर देखाइरहेछ। त्यहाँ रेस्टुरेन्टको साउले त्यो केटीलाई ऊ गर्दैन, टिकटकमा ट्याप ट्याप गर्ने भन्छ नि, त्यस्तै ट्याप ट्याप गर्दैन हाँसौ। अनि त्यो सुनिल थापाले गरेको क्यारेक्टर को थाहा छ? काला बजारियाको क्यारेक्टर हो। पछि के भन्छ नेताहरूले, अहिलेका पार्टीहरूले के भन्छ, अलिकति कोही चर्चित भएपछि, अलिकति राम्री फेस देखेपछि, त्यो टिकटकमा यस्तो ब्याग देखेपछि, अनि यो आधा आधा ऊ देखेपछि होइन नेताहरूले पनि बोलाउँछन् पार्टीमा भने त्यही हो देखा हो क्या। प्रकाश सपुत सल्युट छ,
सही विषयवस्तु उठाए
सही विषयवस्तु। प्रकाश सपुतलाई त म फेरि पनि अब पूजा गर्छु, पूजा गर्छु, त्यति राम्रो कन्सेप्ट कहाँबाट ल्याऊ भाइ भनेर।
पूजा गर्नुहुन्छ,
म भगवान् स्वरूप होइन हो, एउटा म कलाको पुजारी हौ, के भन्छ यार, मेरो भाइ हो भन्दैछु यार।
भगवान स्वरूप कलाको।
अनि साँच्ची नै हो, यति राम्रो क्रिएसन मैले एउटा गीतमा यार 10-15 मिनटको एउटा गीत र स्टोरीमा यत्रो चिज अटाउन सक्नु भनेको यसमा एउटा कलाकारिता हेर न। प्रकाश सपुत निर्देशक होइन, उसको जुन स्पोन्सर छ नि त्यो सिमेन्ट अनि त्यो के के त्यो पैसा साट्ने उनीहरूको नि कति मजाले होइन गाडीको सिनमा पनि ट्याक्क देखाइदिएछ, त्यो पैसा झिक्न जाँदा ऊ ट्याक्क देखाइदिएछ। सल्युट यार प्रकाश सपुत, उसले मान्यो भने होइन धुमफाइको डाइरेक्सन नै म उसलाई दिन्छु।
ओहो, ओके, अन्तिममा छौँ दाइ, केही भन्न चाहनुहुन्छ जसले चाहिँ विरोध गर्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विरोध गर्नेले गरिरहन्छ हो, के गर्नेले गरिरहन्छ, कहाँ कराउँदै जान्छ, बिना सुक्दै जान्छ। प्रकाश सपुतलाई एउटा भन्न चाहन्छु, पहिला त्यो पिर गीत हटाएको थियो, योपालि चाहिँ नहटाउ,